हामीले चाहिँ सिनेमाबाट चाहिँ एउटा सोसाइटीलाई रिप्रेजेन्ट गर्न खोजेको छौँ कि। अनि त्यही हजुर
एकल बाबुको कथा भन्नु, एकल बाबुले जसले सङ्घर्ष गरिरहेको छ नि।
हजुर हजुर त्यो पनि छ। अनि अभियसली मलाई चाहिँ कस्तो पनि लाग्छ नि, एउटा बाबाको इमोसन भनेको चाहिँ एकदमै नदेखिने इमोसन जस्तो लाग्छ क्या। अनि एकदमै अब मेरै ड्याडले पनि मलाई कहिले पनि त्यो इमोसनल भएर देखाउनु हुँदैन। बाबा भने पछाडि जहिले पनि बलियो हुनुपर्छ होइन। त्यो एउटा युनिभर्सल छ नि त यो कुरा होइन। म बाबा भए पछाडि चाहिँ, बुवा भए पछाडि चाहिँ म एकदमै स्ट्रङ हुनुपर्छ, मैले मेरो इमोसन देखाउनु हुँदैन। एउटा बच्चाले कहिले पनि आफ्नो बाबाको इमोसन देख्दै देख्दैन, मैले त देखेको छैन क्या होइन, मेरो आफ्नो उसमा चाहिँ। अनि हामीले स्टोरीमा चाहिँ यही चिज देखाउन खोजेको छौँ कि एउटा बाउलाई ऊ एक्लो हुँदा वा उसले कसरी फिल गर्छ त होइन। जब चाहिँ कसैलाई केही देखाउन पाएको छैन, मलाई गाह्रो भएको मैले भन्न पाइरहेको छैन होइन, मैले सक्दिनँ अब भनेर भन्न पाइरहेको छैन, सबैजनाले तैँले गर्नुपर्छ भनिरहेको छ, त्यहाँनिर चाहिँ कति गाह्रो हुन्छ त, गाह्रो हुन्छ होला भन्ने यही सोचेर चाहिँ खास रंगीको सिनेमाको न्यारेसन चाहिँ यसमै झरेको छ कि। त्यो सँगसँगै एउटा समाजले कसरी हेर्छ होइन, राम्रो हुँदा कसरी हेर्छ, नराम्रो हुँदा कसरी हेर्छ, केही गर्यो भने कसरी हेर्छ, केही गरेन भने कसरी हेर्छ, यही चिजहरूलाई समाजको कथा, एउटा सोसाइटीको स्टोरी चाहिँ रंगी हो।
एउटा इमोसनल अट्याचमेन्ट हुँदो रहेछ सबैजनाको आफ्नो ठाउँमा मिहिनेत देखेको छु मैले। झन् उहाँहरूसँग त मेकर्सहरूसँग अलिक क्लोज पनि छु म होइन, so one of the core members नै जस्तो पनि भइसक्यो। अनि अहिले यहाँसम्म फिल्म बनाएर 3-4 महिना आइसक्यौँ हामी, यो सँगै टिम एउटा भएको। त्यति बेला आउँदासम्म चाहिँ होइन यो फिल्म त मिहिनेत त आउनु देखिनै पर्छ भन्ने एउटा त्यो डर चाहिँ हुँदो रहेछ। सो अहिले चाहिँ एक्साइटमेन्ट भन्दा पनि डराइरहेको छु म पनि सँगसँगै उहाँहरू जस्तै।
अब डाइरेक्सनमा चाहिँ नआउने नै सोचो।
मेरो अब सुरेशले कति सिकाउँछ भन्ने कुरा हो होइन। अब मेरो त अभियसली अब सानवी एन्टरटेनमेन्टबाट म अब फर्दर जति पनि अगाडि मुभीहरू बनाउँछु होला होइन, जति पनि बनाउँछु होला, अब सुरेश म हामी नै भएर बनाउँछौँ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने एउटा परिवार जस्तो भइसक्यो नि त यो त। अब अहिलेदेखि होइन, जमानादेखि मेरो घरमा त उसको नामको कोठै छ अलरेडी होइन। अनि अब एउटा परिवार नै हो यो। अब यसरी नै सुरु गर्दै गइरहेछौँ। अब यसलाई सिकायो भने मलाई घाटा लाग्छ भनेर सोच्यो भने चाहिँ मलाई खै कुन्नी, अब यसले मलाई सिकायो भने चाहिँ म गर्छु। मेसेज पनि होस् सिनेमामा होइन, त्यसरी काम गर्न पनि मन थियो। अब यो मुभीमा चाहिँ अब हामीले मिक्स पनि कसरी गरेको छौँ भने स्टार्टबाट नै होइन, भेरी फर्स्ट थिङ हाम्रो राइटर जो हुनुहुन्छ सुमन गजमेर, उहाँ चाहिँ यो फेस्टिभल मुभीहरूमा बढी फोकस्ड हुनुहुन्थ्यो कि, उहाँले त्यो किसिमको मुभीहरू गर्दै हुनुहुन्थ्यो। अनि हामीले यो मुभी सुरु गर्ने बेलामा उसको एउटा फेस्टिभलमा गई पुणेमा गइरहेको उसको एउटा फेस्टिभलमा मुभी पनि चलिरहेको थियो होइन। अनि सुरेश म भनेको हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड पुरै कमर्सियल सिनेमा होइन। हाम्रो अब उसले काम गरेका सिनेमाहरू, मैले गरेका सिनेमाहरू, हामी सँगै काम गरेका चिजहरू, यो दुईवटा चिजलाई चाहिँ मिक्स गर्दाखेरि एउटा ब्युटिफुल सिनेमेटिक एक्सपिरियन्स बन्ला कि भन्ने पनि सोच भयो हामीलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो दुइटालाई चाहिँ हामीले मिक्स गरेर एउटा अलिकति कन्टेन्ट बेस होस्, मान्छेलाई सिनेमा हेर्दाखेरि चाहिँ एउटा प्रपर एउटा जर्नीमा लिएर जान सकौँ कि एउटा मुभीको थ्रुबाट। अनि त्यो प्लानले चाहिँ अनि हामीले अगाडि बढेर अनि यो प्रोजेक्ट चाहिँ त्यसरी सुरु भयो। अडियन्सको मनमा छुने सिनेमा चाहिँ चाहिन्छ भन्ने फिल भएर हामीले चाहिँ त्यसरी त्यो चाहिँ अलिकति त्यसलाई अलिकति विशेष प्रायोरिटाइज पनि गर्यो। अनि यो कथाको सुरुवात चाहिँ हामीले एउटा फेसबुकमा, सुरेश र मैले एउटा फेसबुकमा हेरेको भिडियोबाट कथा सुरु भएको क्या। यो चाहिँ यो एक्चुअल उहाँहरूको कथा चाहिँ के हो त, अनि त्यहाँ गएर बुझेर हाम्रो डिरेक्टर राइटर उहाँहरूसँगै बुझ्नु भएर अनि त्यसरी चाहिँ अनि मेरो ठ्याक्क त्यही बेलामा छोरी पनि भयो। अनि यो क्यारेक्टर त ल बनाइयो, क्यारेक्टरको चाहिँ के त भन्दाखेरि चाहिँ एउटा बाबा र छोरीको स्टोरीमा जाउँ न, मेरो आफ्नै पनि भर्खर छोरी भएको छ, मोर रिलेटेबल होला कि भन्ने चिजमा त्यसरी चाहिँ डेभलप भयो। अनि
आफूलाई त्यो फिल्मको काम गरिरहँदाखेरि जस्तो अब भर्खर छोरी जन्मेको होइन, अब सुरेशजीको पनि छोरी छ होइन, आफूलाई भावनात्मक रूपमा हुन्छ नि मान्छे अलिक इमोसनल कतिको भयो यो काम गरिरहँदा, यो फिल्मको सुटिङ भइरहँदाखेरि?
हजुर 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 एकदमै धेरै भयो मलाई चाहिँ। मलाई यो काम गर्न हुन त अलि अझ यो क्यारेक्टरको डेप्थमा जानलाई सजिलो पनि भयो त्यसले गर्दाखेरि होइन। अब कतिवटा चिजहरू मैले अब म आफू रियल मेरो पर्सनल लाइफमा पनि त्यही चिजहरू फिल गरिरहेको थिएँ जुन चाहिँ मेरो क्यारेक्टरले सिनेमामा फिल गर्छ होइन। त्यो चिजलाई अलिकति ब्रडर, अलिकति इन्हान्स वेमा मात्र प्रेजेन्ट गर्नुपर्ने थियो मैले। अनि अब आयुषीले त्यसमा मलाई सपोर्ट पनि त्यतिकै गर्यो होइन। अनि उसले नै एकदमै राम्रो काम गरिदिएको छ, नम्रताले मलाई त्यसरी नै सपोर्ट गरिदियो।
अनि अब सुरेशको अब यो कथामा कति धेरै चिजहरू सायद मलाई चाहिँ कस्तो लाग्छ, सुरेशले आफ्नै फिल, आफूले फिल गरेको आफ्नै फिलिङ्सहरू, आफ्नो इमोसन पनि राखेको छ जस्तो नि लाग्छ कि। अनि लगभग अब 8-10 वर्षको साथी भएन हामी होइन, 10 वर्षदेखि उसले मलाई अब राम्रोसँग चिनेर उसले मलाई पर्फर्म गराउन पनि जानेको रहेछ क्या उसले चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै सहज चाहिँ भयो यो चिज।
नम्रताजीलाई अघि मैले सलोनलाई सोधेको थिएँ, जस्तो सुरुको रंगीको सुरुवाती अवस्था र अब अहिले रिलिज हुन लागेको छैन, त्यो एक्साइटमेन्टको कुरा अलिकति बताइदिनु, सुरुको एक्साइटमेन्ट र अहिलेको एक्साइटमेन्ट कस्तो छ भनेर,
सुरुको एक्साइटमेन्टमा चाहिँ काम गर्दा कस्तो अनुभव हुँदो रहेछ त भन्ने कुरामा धेरै ध्यान जान्थ्यो। अनि एक्साइटेड पनि थिएँ, फर्स्ट टाइम मुभी गर्दैछु, कस्तो हुँदो रहेछ त यो सिनेमाको जगत भनेर अलिकति त्यो वेमा एक्साइटमेन्ट हुन्थ्यो। तर अहिले नजिक नजिक आउँदै गर्दाखेरि चाहिँ पर्फर्मेन्सको क्रिटिसिजम होइन, चल्ने नचल्ने, फिल्म कमर्सियली जाने नजाने, त्यो कुराहरू चाहिँ इन अ वे मलाई पनि त्यसले अफेक्ट चाहिँ गर्दो रहेछ। हुन त मलाई खासमा मेरो खासै गुमाउने कुरा धेरै छैन फिल्ममा होइन, किनभने म एउटा फिल्मको पार्ट हो, फिल्मको फाइनेन्सियल एस्पेक्ट, कमर्सियल एस्पेक्ट मेकर्सहरूको जिम्मा हो। तर पनि एउटा इमोसनल अट्याचमेन्ट हुँदो रहेछ, सबैजनाको आफ्नो ठाउँमा मिहिनेत देखेको छु मैले, झन् उहाँहरूसँग त मेकर्सहरूसँग अलिक क्लोज पनि छु म होइन। So one of the core members नै जस्तो पनि भइसक्यो। अनि अहिले यहाँसम्म फिल्म बनाएर 3-4 महिना आइसक्यौँ हामी, यो सँगै टिम एउटा भएको। त्यति बेला आउँदासम्म चाहिँ होइन यो फिल्म त मिहिनेत त आउनु देखि नै पर्छ भन्ने एउटा त्यो डर चाहिँ हुँदो रहेछ। सो अहिले चाहिँ एक्साइटमेन्ट भन्दा पनि डराइरहेको छु म पनि सँगसँगै उहाँहरू जस्तै, त्यस्तै नै हो।
फिल्म गर्न चाहिँ राजी चाहिँ कुन बिन्दुमा?
सरी?
फिल्म
होइन, म पनि त्यो क्वेसन सोध्नु लागेँ। उहाँले भन्नुभयो फिल्म गर्न किन तपाईँ चाहिँ एग्री हुनुभयो भन्ने हो। मेरो क्वेसन पनि के हो भने फिल्म गर्न चाहिँ किन इच्छा भयो भने तपाईँ फिल्म गर्ने भन्ने मन सायद बनाइसक्नु भएको थियो नि त, माइन्ड बनाइसक्नु
के कुराले गर्दाखेरि?
हजुर हजुर।
भएको थियो, त्यो भएर क्विक कुराले चाहिँ अब म चाहिँ फिल्ममा आउनुपर्छ भन्ने लाग्यो हो।
मलाई चाहिँ सानै बेलादेखि अलिकति एउटै मात्रै कुरामा फोकस गर्नु नसक्ने म होइन, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्नु मन लाग्ने, अलिकति क्रिएटिभ माइन्ड नै थियो बच्चा बेलादेखि नै। अनि यो फिल्डमा इन्ट्रेस्ट पनि थियो, तर कन्फिडेन्स चाहिँ थिएन कि गर्न सक्छु भनेर। मिस नेपाल भइसकेपछि स्टेजमा मासलाई पनि फेस गरियो, कमर्सियल प्रोजेक्ट्सहरू पनि गरियो, अनि त्यसमा बोलियो पनि होइन, ब्रान्डहरूलाई इन्डोर्स गर्ने बेलामा बोलियो पनि, अनि कम्युनिकेसन पनि सुध्रिँदै गयो। सबै कुरामा हात हालिसकेपछि अब के बाँकी छ भन्दाखेरि मुभी बाँकी थियो। अनि त्यति बेलामा चाहिँ ल अब चाहिँ म रेडी छु है मुभीमा आउनको लागि भन्दै गर्दाखेरि चाहिँ मैले आफूले माइन्ड मेकअप गर्दा 2024मा चाहिँ मलाई एउटा राम्रो मुभीबाट डेब्यु गर्नु छ भनेर मैले माइन्ड मेकअप गरेपछि नै मलाई यो मुभीको बारेमा थाहा भयो, आयो भन्दा पनि थाहा भयो। र थाहा हुने बित्तिकै चाहिँ यो क्यारेक्टरको मलाई एकदम लोभ लाग्यो साँच्चै भन्नुपर्दा चाहिँ। अनि सोधेँ मैले हाम्रो कमन फ्रेन्डलाई सोधेँ यो कसले गर्दै हुनुहुन्छ क्यारेक्टर भन्दाखेरि उहाँहरू नयाँ फेस खोजिराख्नु भएको छ भन्दा ल यो मलाई गर्नु मन छ, मेरो साइडबाट कुरा पुऱ्याइदिनु भनेको, उहाँहरू पनि नयाँ मान्छे खोजिराख्नु भएको थियो। सो त्यही अनुसारले अब सबै कुरा मिल्यो भनौँ न, त्यसरी चाहिँ जुर्यो।
सुरेशजीलाई नै सोधौँ, डेब्यू फिल्म होइन, एडी भएर काम गर्नु र आफै चाहिँ त्यो ए हटेर डी मात्र हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
अलि गाह्रो चाहिँ अलि गाह्रो गाह्रै हुँदो रहेछ होइन। अब त्यो बेलामा अरूलाई अर्डर गरिरहेको, अरूको अर्डर मानिरहेको, अब अहिले आफूले अर्डर गर्नुपर्ने, लिडरसिप पुरै लिनुपर्ने होइन। मलाई सुटिङको सेटमा चाहिँ त्यति गाह्रो फिल चाहिँ भएको थिएन, किनभने काम गरिरहेको थिएँ। जब पोस्टमा काम पुग्दाखेरि चाहिँ पोस्टको धेरै धेरै कुराहरूमा हामी इन्भल्भ हुँदैनौँ नि त, एडीहरूलाई इन्भल्भ हुन गराउँदा पनि गराइँदैन र हुँदा पनि हुँदैनौँ प्रायः जसो। त्यो कारणले गर्दाखेरि पोस्टमा चाहिँ अलिकति चाहिँ डर लागिरहेको थियो, तर राम्रो भएको छ, त्यही हो।
तपाईँ पनि कथा जस्तो कथाकै कारणले चाहिँ अब चाहिँ म डिरेक्सन नै गर्छु भन्ने लाग्यो हो, अथवा तपाईँले पनि सोच्नु भएको थियो कि यो टाइममा चाहिँ अब डेब्यू गर्ने बेला?
होइन, खास हाम्रो कथाकै कारणले पनि हो एउटा एक त होइन। तपाईँ कस्तो भइरहेको थियो भने हामी एउटा मुभी प्लान चाहिँ गरिरहेको थियौँ सलोन र मैले होइन। अनि प्लान गर्दा गर्दा यो मुभी हामी गर्ने भनेर स्क्रिप्ट एउटा रेडी पनि गरेका थियौँ हामीले। अनि पछि यही उसले भने भिडियो देख्यौँ, अनि त्यो मान्छे लाइभ देख्यो, त्यो पछि एउटा होइन यो टाइपको मुभी एकचोटि हामी ट्राई गरौँ न त, यसलाई बरु यो जुन हामी प्रोजेक्ट सोचिरहेको छौँ यसलाई पछि गरौँला, त्योभन्दा अगाडि एकचोटि यस्तो खालको गर्दाखेरि अहिले न मार्केट न चेन्ज हुने अवस्था छ होइन, किनभने अहिले धेरै ओटिटी प्लेटफर्महरूले गर्दाखेरि कन्टेन्ट बेसहरू फिल्महरू चल्न थालेको छ नि त। सो हामी पनि कन्टेन्टलाई ट्राई गरौँ न भनेर त्यसरी सुरुवात गरेको गर्नु। खास यो हाम्रो बनाउनु लागेको चलचित्र थिएन कि प्लान चाहिँ गरिरहेको थियौँ, तर सडनली अब भान्जी पनि भयो, अब सलोनको छोरी पनि जन्मियो होइन। त्यसै म पनि अब पिता हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अनि यो बेसको चाहिँ हामीले सायद राम्रो हुन्छ होला भन्ने थियो। अब अहिले जति पनि हामीले कन्टेन्टहरू हाम्रो आइरहेको छ युट्युबहरूमा, गीतहरू आयो, ट्रेलर आयो, जति जसरी माया गरिदिनु भएको छ, हामी चाहिँ राइट ट्र्याकमा छौँ। त्यो बेलामा त्यो जुन प्रोजेक्टलाई हामीले ड्रप गरेर अर्को प्रोजेक्ट सुरु गऱ्यौँ, हामी राइट डिसिसन लिएको जस्तो अहिले मलाई त्यो चाहिँ फिल भइरहेछ।
सो नर्मली डेब्यू फिल्म कस्तो हुन्छ भने प्रायः कलाकारहरू प्रायः रोमान्टिक कमर्सियल फिल्मबाटै आफ्नो करियर सुरु गरेर आउँछन्। तपाईँको चाहिँ ठ्याक्कै फरक कन्टेन्ट बेस्ड फिल्ममा, अनि अझ जस्तो सलोनजीसँग जोडिनुभयो, अनि प्रायःको चाहिँ अलिकति भनेको अलिकति स्टार खतरा हिरोसँग चाहिँ रोमान्स हुन्छ कि यो तपाईँ पनि अब स्टार्टिङ कन्टेन्ट बेसबाटै गरेपछि अब यसलाई नै अगाडि बढाउने हो अथवा फेरि लभ स्टोरी प्याटर्नलाई नै त्यो पनि गर्छु भन्ने हो तपाईँको कुरा?
सुरुमा चाहिँ मलाई पनि मुभी गर्दाखेरि चाहिँ एन्टरटेनमेन्ट मात्रै हो भन्ने सोच्थेँ मैले, तर पछि रियलाइज गर्दा चाहिँ आर्ट हो रहेछ मुभी भन्ने चिज भन्ने कुरा चाहिँ मलाई लाग्यो। सुरुमा मैले पनि त्यही सोचेको थिएँ ग्ल्यामरस रोलबाट डेब्यू गरौँला भनेर, तर बिस्तारै बिस्तारै बुझ्दै आउँदाखेरि चाहिँ स्क्रिप्ट राम्रो हुनुपर्ने रहेछ जस्तो लाग्यो। अनि अहिले जुन बेला मैले यो एन्ट्री लिएँ यो इन्डस्ट्रीमा, अहिले चाहिँ खासमा हिरो हिरोइन भन्दा पनि मुभीको स्टोरी लाइन, स्क्रिप्ट र आर्टिस्टको पर्फर्मेन्स हेर्ने टाइम पनि भयो नि त। अनि त्यही भएर पनि जुन स्क्रिप्ट त मैले पछि पढाएँ हो, मैले अघि नै भने क्यारेक्टरको मलाई लोभ लागेको हो, अनि क्यारेक्टर छान्नेपछि बल्ल स्क्रिप्ट मैले हेरेँ, मैले सुनेँ। अनि त्यति बेलामा चाहिँ धन्न मैले राम्रै डिसिजन गरेछु अप्रोच गरेर भन्ने जस्तो लाग्यो। अनि अब हिरो भन्दा पनि मैले एउटा राम्रो एक्टरसँग काम गरिरहेको छु, त्यो कुराको मलाई बढी खुसी छ होइन, किनभने हरेक क्यारेक्टर आफ्नो ठाउँमा हिरो हुन्छ नि त होइन, उनीहरूको आफ्नो आफ्नो स्पेस हुन्छ। त्यसैले यो मुभीमा चाहिँ साँच्चीकै एक्टिङ नै गर्न पाएँ मैले, त्यसैले खुसी छु। अब बिस्तारै बिस्तारै फ्युचरमा of course glamorous role, typical heroine भएर पनि गर्नु मन छ मलाई, र एकदम आर्टवाला रोलहरू पनि मलाई गर्नु मन छ। I hope like I don't get typecasted. अनि मलाई चाहिँ त्यो स्टिरियोटिपिकल हिरोइनवाला रोल्स भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स होइन, ग्ल्यामरस अनि त्यसपछि आर्ट बेस्ड सबै टाइपको रोल्सहरू चाहिँ गर्ने इच्छा छ मेरो एबिलिटीले भ्याएसम्म चाहिँ।
अनि त्यही अब एज अ मेकर पनि स्टार्ट गरिरहेको छु हो। अब फरक पाटो मेरो पर्सनल लाइफमा पनि फरक पाटो सुरु भयो, सँगसँगै करियरमा पनि यसले एउटा त्यसरी नै सुरु होस् भन्ने इच्छा चाहिँ छ। अब let's hope अब एउटा राम्रो कस्तो हो भने मलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा फेरि एक किसिमको चिजहरू गर्दा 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 अलिअलि कति गर्ने जस्तो भइसकेको थियो क्या। अनि अलिकति डिफ्रेन्ट केही डिफ्रेन्ट अडियन्सलाई अलिकति डिफ्रेन्ट केही प्रेजेन्ट गरौँ अनि त्यो खालको एउटा मनमा थियो नि त। अनि त्यसरी चाहिँ रङ्गी सुरु भयो। यो बिचमा मलाई अब अझ पनि अब उही किसिमका क्यारेक्टरहरू अफर पनि आइरहेको थियो जुन मैले अनि मलाई गर्नु मन पनि लागेन होइन। अनि त्यसरी चाहिँ अब यहाँसम्म आयो। अब भन्दाखेरि चाहिँ कस्तो दोस्रो इनिङ साउन्ड्स गुड है, तर हो ठिक हो ठिक हो।
आइसीको पनि कुरा सुनौँ है, अब फिल्मको बारेमा अलिकति बताइदिनु, कसरी जोडियो होइन, कस्तो रह्यो?
सलोन बस्नेतको छोरी बन्दाखेरि
कसरी खोज्नुभयो तपाईँहरूले पनि हुन्छ नि आयुषीलाई?
लाउडर।
अब राम्रै थियो सुटिङ गर्न, मजा थियो एकदम, सपोर्ट धेरै गर्नुभयो तिनजनाले नै, धेरै सपोर्ट गरिदिनु भयो होल इन्टायर टिमले पनि।
तपाईँहरूले चाहिँ कसरी आयुषीलाई खोज्नुभयो क्यारेक्टरको लागि हुन्छ नि?
हामीले त धुइँ पताल खोज्या हो है फेरि यो चाहिँ सुरेश र मैले होइन, धुइँ पतालै खोज्या हो त्यति बेला होइन।
हामीले लगभग सोसियल मिडियामा आउनेदेखि लिएर होइन टिकटकको सबै हेऱ्यौँ, अनि अडिसन
हामीले यही ठाउँमा लगभग 50 जना जति बच्चाको अडिसन पनि गऱ्यौँ होइन।
जति अडिसन पनि लियौँ,
अनि हामीले एक्ज्याक्ट क्यारेक्टर हामीले जे खोजिरहेको त्यो भेटि नै रहेको थिएन क्या। अनि त्यस पछाडि चाहिँ गर्दै जाँदा फेरि हाम्रो सन्जोग रसाइलीले होइन, हाम्रो साथीले जसले नम्रतालाई पनि हाम्रो मुभीमा कोच उहाँले नै गरिदिइराख्नु भएको थियो क्यारेक्टरको लागि होइन।
संजोग
अनि उहाँले त्यस पछाडि काहीँ नभेटे पछाडि चाहिँ उहाँले सजेस्ट गरिदिनु भयो आयुषीको बारेमा। अनि त्यतिखेर आयुषीको सुट चल्दै थियो होइन। अनि आयुषीको हामी सेटमै पुग्यौँ, सेटमै पुगेर उसको पर्फर्मेन्स पनि हेऱ्यौँ होइन। अनि त्यहीँ भएर हाम्रो सुट गर्नलाई कति लगभग 2 हप्ता जस्तो मात्रै टाइम बाँकी थियो क्या त्यो बेलामा।
अनि 2 हप्तामा अब सुटमा जाने भनेर 2 हप्ता भइसक्यो, अझ एकचोटि त सुटै सरी पनि सक्यो होइन, हामीले क्यारेक्टर नभेटेर सुटै सारिसक्यौँ। गर्दाखेरि चाहिँ ठ्याक्क आयुषीलाई हामीले त्यो सेटमा भेट्यौँ, उसको काम पनि हेऱ्यौँ, एकदमै राम्रो लाग्यो कि। अनि त्यस पछाडि अन the spot त्यहीँनिर हाम्रो आयुषीको मम्मीसँग कुरा गरेर होइन, उहाँसँग कुरा गरेर ल हाम्रो चाहिँ यति दिनमा सुटिङ सुरु छ, स्क्रिप्ट मैले तपाईँलाई पठाइदिएँ, आयुषी फाइनल भनेर त्यसरी अनि सेलेक्ट गऱ्यौँ। अनि दौडा दौड परेको थियो है। तर
त्यो फुड डेलिभरीको त्यो फुटेज नहेरेको भए रङ्गी बन्दैन थियो।
सम्भावना एकदमै कम थियो हो, एकदमै। त्यो जुन हामीले त्यो भिडियो सुरेश मैले जुन देखेँ होइन, त्यहाँबाट नै हो यो। कस्तो नि हामीले फुड डेलिभरी यो साइकलमा जुन फुड डेलिभरी गर्ने प्रोफेसन छ, हामी हरेक दिन देख्छौँ नि त, तर हरेक दिन त्यो आँखाबाट इग्नोर भइरहेको वा त्यो याद नभइरहेको सब्जेक्ट हो नि त होइन। हामीले हरेक दिन देखे पनि खासै धेरै वास्ता नगरेको। जब त्यो भिडियो मैले देखेँ होइन, त्यो भिडियो नै भनिदिन्छु नि है, कुन भिडियो पनि के के हो भनिदिउँ भने
हुन्छ, भन्दा भइहाल्यो
सल्लाह गरौँ है, सल्लाह गरौँ।
है। त्यो भिडियो चाहिँ कस्तो थियो भन्दाखेरि सायद कोटेश्वरी एरिया होला जस्तो लाग्छ मलाई। त्यहाँनिर चाहिँ एकजना हाम्रो फुड डेलिभरी गर्नुहुने उहाँलाई चाहिँ सायद बसले ठक्कर हानेको थियो होला। त्यस पछाडिको जुन अब एउटा मास जम्मा हुन्छ नि, मास जम्मा भए पछाडिको अब त्यहाँ मासबाट खिचिएको भिडियो थियो क्या त्यो। अनि भिडियो स्टार्ट कसरी भइरहेको थियो त्यहाँनिर, अब सायद बसले हानिदियो, सबैजनाले अब त्यहाँ कराइरहेको छ सबजना होइन, केयस माहौल छ त्यहाँनिर। अनि सब त्यो अब जो मास हुनुहुन्छ उहाँहरूले चाहिँ यो बसमा चढेर के अरे यसलाई हस्पिटल लिएर जा भनिरहेको छ होइन, एकदमै त्यहाँनिर झगडावाला माहौल भइरहेछ। तर उहाँ फुड डेलिभरी गर्ने जो हुनुहुन्छ उहाँले के भनेर भन्नुभयो भने मेरो डेलिभरी यहीँ 5 मिनट पर छ, म पहिला डेलिभरी गरेर आउँछु अनि त्यस पछाडि जाउँला नि कहाँ जाने भनेर भन्नुभयो क्या होइन। त्यो चाहिँ मलाई एकदमै मनमा छोएको चिज हो क्या होइन। एउटा आफ्नो कामलाई होइन प्राथमिकता दिइराख्नु भएको छ, प्लस त्यो सायद डेलिभरीबाट कति नै होइन एउटा सर्टेन अमाउन्ट मात्र त थियो होला, आफ्नो हेल्थ भन्ने त माथि हुन्छ नि त खास त होइन। तर उहाँले त्यो जुन एउटा इमोसन मैले त्यो भिडियोमा भेटेँ अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ मैले सुरेशसँग कुरा गरेँ होइन, हेर यस्तो खालको यो भिडियो मैले देखेँ।
त्यसको त्यो सँगसँगै जुन टेलरको रेस्पोन्सहरू हामीले पायौँ नि, त्यसले गर्दाखेरि पनि मुभीमा चाहिँ अहिलेको लागि चाहिँ जति फागुन 2 गते नआउनु, फागुन 2 गतेभन्दा पछाडिको भयो भने म अझै खुलेर भन्थेँ होला, फागुन 2 गते अगाडि भएर मैले खुलेर बोलिनँ। जुन जुन कन्टेन्ट हाम्रो फालिरहेछौँ या मार्केटमा आइरहेछ त्यो कन्टेन्टले नै सिनेमा देखाइदिइरहेको छ क्या। पहिला हामीले टिजर फाल्दाखेरि एउटा मासले एक तरिकाले सोच्न थाल्नुभयो, फलानु फिल्म फलानु फिल्मको कपी यो त्यो अकडम बकडम होइन, यो चिजहरू आउनुभयो। त्यसपछि हामीले गीत फाल्यौँ, गीत फालेपछि अलिकति साम्य भएको थियो। फेरि ट्रेलर फाल्दाखेरि फेरि उहाँहरू फेरि कन्फ्युजन हुनुभयो, हामीले जे सोचिरहेको थियो त्यो गलत हो कि भन्नुभयो। त्यसपछि फेरि हाम्रो अर्को एउटा गीत रोमान्टिक गीत फाल्यौँ, त्यसपछिबाट फेरि अडियन्सहरू या जो मिडिया जति पनि सबैजना हुनुहुन्छ जसले कमेन्ट गर्नुभएको थियो उहाँहरू फेरि कन्फ्युजन हुनुहुन्छ। भनेको फिल्मभित्र पनि एउटा चिज छ जुन चिजले अडियन्सलाई, म यो चाहिँ भन्दिनँ कि मेरो फिल्म हेर्नै जानु चाहिँ म अब किन कसरी म भन्न सक्दिनँ, तर फिल्म हेर्नु त्यसपछि तब उहाँहरूलाई आफैलाई थाहा हुन्छ कि हामीले फिल्म चाहिँ किन हेर्नुपर्ने रहेछ भनेर चाहिँ क्या। अहिले चाहिँ मैले तपाईँलाई खुलेर भन्न सकिनँ किन हेर्नुपर्छ भनेर, तर।
सिनेमामा चाहिँ हामीले बाबा छोरीको कथा सँगसँगै एउटा सोसाइटीको एउटा समाजको चित्रण देखाउन खोजेको छौँ कि यो एउटा होल एउटा सोसाइटीको कथा छ कि होइन। अनि चाहिँ बाबा र छोरी त छँदैछ होइन, नम्रताजी पनि हुनुहुन्छ, तर त्यो सँगसँगै यहाँनिर डिफ्रेन्ट क्यारेक्टरहरू होइन, एउटा सोसाइटीलाई हामीले चाहिँ सिनेमाबाट चाहिँ एउटा सोसाइटीलाई रिप्रेजेन्ट गर्न खोजेको छौँ कि। अनि त्यही हजुर
एकल बाबुको कथा भन्नु, एकल बाबुले जसले सङ्घर्ष गरिरहेको छ नि,
हजुर हजुर त्यो पनि छ। अनि अभियसली मलाई चाहिँ कस्तो पनि लाग्छ नि, एउटा बाबाको इमोसन भनेको चाहिँ एकदमै नदेखिने इमोसन जस्तो लाग्छ क्या। अनि एकदमै अब मेरै ड्याडले पनि मलाई कहिले पनि त्यो इमोसनल भएर देखाउनु हुँदैन, बाबा भने पछाडि जहिले पनि बलियो हुनपर्छ होइन। त्यो एउटा युनिभर्सल छ नि त यो कुरा होइन। म बाबा भए पछाडि चाहिँ, बुवा भए पछाडि चाहिँ म एकदमै स्ट्रङ हुनुपर्छ, मैले मेरो इमोसन देखाउनु हुँदैन। एउटा बच्चाले कहिले पनि आफ्नो बाबाको इमोसन देख्दै देख्दैन, मैले त देखेको छैन क्या होइन, मेरो आफ्नो उसमा चाहिँ। अनि हामीले स्टोरीमा चाहिँ यही चिज देखाउन खोजेको छौँ कि एउटा बाउलाई ऊ एक्लो हुँदा वा उसले कसरी फिल गर्छ त होइन, जब चाहिँ कसैलाई केही देखाउन पाएको छैन, मलाई गाह्रो भएको मैले भन्न पाइरहेको छैन होइन, मैले सक्दिनँ अब भनेर भन्न पाइरहेको छैन, सबैजनाले तैँले गर्नुपर्छ भनिरहेको छ। त्यहाँनिर चाहिँ कति गाह्रो हुन्छ त, गाह्रो हुन्छ होला भन्ने यही सोचेर चाहिँ खास रंगीको सिनेमाको न्यारेसन चाहिँ यसमै झरेको छ कि। त्यो सँगसँगै एउटा समाजले कसरी हेर्छ होइन, राम्रो हुँदा कसरी हेर्छ, नराम्रो हुँदा कसरी हेर्छ, केही गर्यो भने कसरी हेर्छ, केही गरेन भने कसरी हेर्छ, यही चिजहरूलाई समाजको कथा, एउटा सोसाइटीको स्टोरी चाहिँ रंगी हो।
जस्तो तपाईँले बाल कलाकार हुँदै अहिलेसम्म आइपुग्दा धेरै निर्माताहरूको फिल्म गर्नुभयो होइन, अब कति प्रायः चाहिँ समयकै कुरा आउँछ, टाइमिङकै, कोही टाइममा नपुग्ने त निर्माताको तनावमा पनि धेरै भइरहेको हुन्छन्। तपाईँ आफै अहिले निर्माता हुनुहुन्छ, तपाईँ कलाकारहरूले जस्तो टाइमिङको हिसाबले त्यो तनाव चाहिँ कतिको झेल्नुभयो निर्माताको रूपमा?
हजुर, यसमा मैले त त्यस्तो चाहिँ धन्न फिल गर्नु परेको छैन होइन। अब अभियसली अब आयुषी उसको स्कुल पनि छ, त्यसले गर्दा फेरि आयुषीलाई मैले त्यस्तो धेरै एक्टिभली प्रमोसनमा लिएर हिँडेको छैन होइन। अब आज पनि उसको स्कुलमा अस्ति गएर उसको म्यामहरूसँग कुरा गरेर अनि आज एक दिनको लागि चाहिँ मलाई छोडिदिनु ल भनेर आयुषीको म्यामसँग कुरा गरेर मैले त्यसरी आज उसलाई लिएर आएको छु। अरू अब नम्रताले एकदमै राम्रोसँग कोअपरेट गरिदिइरहेको छ होइन। मलाई अब इन्टरभ्युजहरू जे पनि हुन्छ होइन, कुमार दाइले ठ्याक्क ल यति बजे यहाँ भनिदिनु भए पछाडि नम्रता सी is ready के होइन। बिहान कहिले म उसको घरमा 8 बजे पुगिरहेको छु, कहिले 9 बजे पुगिरहेको छु, कहिले दिउँसो पुगिरहेको छु। अनि ऊ एउटा स्ट्यान्ड बाई बसेको छ, आफ्नो कामहरूलाई असाइड गरेर जस रंगीको लागि टाइम एकदमै दिइरहेको छ। अब सुरेश म भने त अब हामी त टिमकै भइहाल्यौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले जस त्यो एउटा चाहिँ फेस गर्नु परेको छैन।
सुटिङमा पनि प्रब्लम भएन टाइमिङको हिसाबले?
भएन, सुटिङमा पनि इभन दिलीप मामा पनि हुनुहुन्छ मुभीमा होइन। दिलीप मामाले पनि मेरो मुभीको लागि नै भनेर त्यो टाइममा जुन उहाँले एउटा हुन्छ भनेर एउटा सपोर्ट गरिदिनु भएर सिनेमा खेलिदिनु पनि भयो। यत्रो टाइमदेखि नखेलिरहनु भएको मान्छे मेरो सुटिङको लागि भनेर उहाँ नर्मली आउने समयभन्दा अगाडि आइदिनु भयो के अरे नेपाल। अनि त्यस पछाडि मेरो सुट सकिएन क्या, जुन टाइममा मैले मामालाई फ्री गरिदिनु पर्ने थियो त्यो टाइममा मैले भ्याइनँ। त्यस पछाडि मैले मामालाई रिक्वेस्ट गरिदिँदाखेरि चाहिँ हाम्रो जुन त्यो छ भने माया गीतको बेलामा होइन, त्यो सुट अलिक पछाडि सर्यो। त्यो बेलामा मामा गइसक्नु पर्ने थियो कि होइन, युएस फर्किनु पर्ने, उहाँले आफ्नो टिकट नै पोस्टपोन गरेर सारेर मेरो सुट भ्याएर मात्र गइदिनु भयो। अनि त्यसको लागि चाहिँ I'm really thankful होइन। अनि विशाल अङ्कल, उत्तम अङ्कल सबैजनाले एकदम प्रपरली जस टाइम चाहिँ मलाई एकदम सपोर्ट चाहिँ गरिदिनु भएको छ।
अब डाइरेक्सनमा चाहिँ नआउने नै सोचो।
मेरो अब सुरेशले कति सिकाउँछ भन्ने कुरा हो होइन। अब मेरो त अभियसली अब सानवी एन्टरटेनमेन्टबाट म अब फर्दर जति पनि अगाडि मुभीहरू बनाउँछु होला होइन, जति पनि बनाउँछु होला, अब सुरेश म हामी नै भएर बनाउँछौँ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने एउटा परिवार जस्तो भइसक्यो नि त यो त। अब अहिलेदेखि होइन, जमानादेखि मेरो घरमा त उसको नामको कोठै छ अलरेडी होइन। अनि अब एउटा परिवार नै हो यो। अब यसरी नै सुरु गर्दै गइरहेछौँ। अब यसलाई सिकायो भने मलाई घाटा लाग्छ भनेर सोच्यो भने चाहिँ मलाई खै कुन्नी, अब यसले मलाई सिकायो भने चाहिँ म गर्छु।
मैले चाहिँ प्लान चाहिँ के गरिरहेको छु भने अब सलोनलाई अब एउटा फरक कास्टमा मैले अहिले फरक रोलमा अलिकति देखाउने प्रयास गरेको छु। अब हुन त मेरो छोरो पनि अब लगभग लगभग टाइम भइसक्यो जस्तो लागिरहेको छ। अबको 1-2 वर्षपछि छोरोले डेब्यु गर्छ होला, त्यो बेलामा चाहिँ सलोनले डिरेक्सन गरेर छोरोलाई डेब्यु गराउने प्लान चाहिँ बनाइरहेको छु मैले।
बाटो।
अघि सलोनजीले एउटा भनेको कुरा एकदम त्यो लाग्यो, अर्थपूर्ण लाग्यो क्या। म जुन रोल गरिरहेको थिएँ सायद म अगाएँ कि त्यो चिजहरूबाट भनेर।
हजुर हजुर
केही फिल्ममा तपाईँलाई हाँसुको पात्रको रूपमा, हँसाउने पात्रको रूपमा बढी चित्रण गरियो।
हजुर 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 हजुर।
अब ती चिजहरूबाट चाहिँ ल पुग्यो, अब चाहिँ म गर्दिनँ भन्ने अवस्था
होइन, कमेडी त गर्ने होइन, कमेडी त गर्ने नै। मलाई फेरि आफूलाई मलाई सजिलो पनि लागिसक्यो, किनभने यत्रो वर्ष काम गरिसकेँ नि त यही जनरामा। कमेडी त गर्ने नै, तर अब त्यही तरिकामा चाहिँ नगर्ने कि अलिकति केही फरक वेमा प्रेजेन्ट गर्ने कि भन्ने चाहिँ सोच छ। म अब होइन, म त कमेडी नै गर्दिनँ, म त अब इमोसनल मुभी यही खालको प्याटर्नहरू होइन, अलिकति यो खालको मात्र गर्ने भने त्यस्तो सोच चाहिँ छैन। हाम्रो अगाडिको प्लानहरूमा एउटा फुल कमेडी मुभी पनि छ हामीले सोचिरहेको चाहिँ होइन। गर्नु चाहिँ गर्ने, तर सेम वेमा चाहिँ अब नगर्ने भन्ने चाहिँ छ।
टाइप कास्ट बनाइयो भन्नेमा चाहिँ के
इन अ वे त्यो पनि भयो कि अब अभियस रिजन हो कि फेरि मेकरहरूको पनि, म त्यसमा उहाँहरूलाई ब्लेमै गर्दिनँ। मैले हुन्छ भनेको भएर नै उहाँहरूले मलाई खेलाउनु भएको हो नि त होइन। अनि अभियसली अब मेरो चलेको सिनेमाहरूलाई फर्केर हेर्ने हो भने ए मेरो हजुर याद आउला, गाजलु याद आउला मलाई होइन, होस्टल याद आउला होइन, त्यो सबै चिजमा त उहाँहरूले मलाई त्यसरी नै देख्नुभयो। म आफ्नै स्क्रिप्ट पनि मैले मेरो अहिले रङ्गी बनाउने बेलामा पनि त अब जो अब हामीले कथा बनाएर सकेपछि क्यारेक्टर जब छान्ने बेला भयो नि, त्यो बेलामा एउटा क्यारेक्टर सोच्यो भने पछाडि यो क्यारेक्टरमा यार अहिले इन्डस्ट्रीमा कसले गरिरहेको छ त राम्रो, मैले त्यही नै सोध्छु नि त होइन। म अब अचानक एउटा क्यारेक्टर गरिरहनु भएको मान्छेलाई चाहिँ मेरोमा म डिफ्रेन्टली प्रेजेन्ट गर्छु भनेर सोच्दिनँ नि त। सायद मलाई पनि मेकरहरूले त्यसरी नै सोच्नुभयो होला क्या। म त्यही भएर अनि म पनि अग्री गरिरहेको थिएँ। मैले नि म पैसा पाइरहेको छु, फिल्म गरिरहेको छु, मेरो लाइफ चिल भइरहेको छ होइन, I was enjoying every bit of it नि त। अनि त्यसले गर्दा फेरि नै त्यो त्यस्तो भएको होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
के जस्तो सलुन सलिना फिल्मबाट जति फिल्म बनाउने होम प्रोडक्सनबाट यसो कन्टेन्ट बेस्ड फिल्म बनाउँ भनेर सल्लाह चाहिँ तपाईँहरूको भएन अहिलेसम्म
उहाँ उताबाट गर्दा ड्याडकोमा चाहिँ खोइ अब योभन्दा अगाडि भने नि, रङ्गी बन्नुभन्दा अगाडि मैले एज अ मेकर कहिले सोच्दै सोचिनँ कि।
उतापट्टि?
म चाहिँ आफूलाई चाहिँ कलाकारकै ठाउँमा मात्रै राखेँ कि, एउटा निर्माता वा हुन्छ नि त्यो तरिकामा मैले सोच्दै सोचिनँ। त्यसले गर्दा फेरि अब ड्याडले अब जुन तरिकाले आफूले गर्दै आइराख्नु भएको थियो होइन, ड्याडले सायद त्यही तरिकाले नै सोचिदिनु भयो, सरी सोचिदिनु भयो होला, अनि त्यही भयो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यतिखेर म जे गरिरहेको थिएँ मलाई रमाइलो लागिरहेको थियो कि, अनि त्यही म त्यतिमै रमाइरहेको थिएँ होइन।
Thank you.
खाजा खाऊ।